नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिला अर्थात् बुहारी र नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुष अर्थात् ज्वाइँलाई कहिले र कसरी वैवाहिक अंगीकृत नागरिकता प्रदान गर्ने भन्ने विषयमा सांसदहरूबीच मत बाजिएपछि नागरिकता सम्बन्धी विधेयकमाथिको बहस थप लम्बिएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विगत 6 महिनादेखि नागरिकता सम्बन्धी विधेयकमा बहस भए पनि यो विषय अझै टुङ्गो पुग्न सकेको छैन।
हाउसमा विधेयकै नलैजाऊ भन्ने हो भने त्यही कोणबाट छलफल गरौँ, होइन लानुपर्छ, यो अति चाहिँ जरुरी भयो भन्ने हो भनेदेखि त हामीले लानको लागि अब त हामीसँग समय छैन नि त। त्यो कारणले हो मान्यज्यू, मैले यो धेरै पटक भनिसकेको छु मान्यज्यूहरूलाई।
सरकारले 15 वर्षसम्म नेपालमा बसोबास गरे नेपाली महिलासँग विवाह गर्ने विदेशी ज्वाइँलाई नेपाली नागरिकता दिने प्रस्ताव गरेको छ। यस्तै नेपाली पुरुषसँग विवाह गरी 7 वर्षसम्म नेपाल बसेपछि मात्र विदेशी बुहारीलाई अंगीकृत नागरिकता दिने नयाँ प्रस्ताव सरकारले गरेको छ।
हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ यहाँ दोहोरो नागरिकता चाहिँ लिने चाहिँ त्यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रियताको सुरक्षा र हाम्रो चाहिँ विकाससित सम्बन्धित प्रश्नहरूमा चाहिँ त्यो दोहोरो नागरिकताले चाहिँ ठुलो असर गर्ने भयो। त्यस कारण यो दोहोरो नागरिकता नहोस् चाहिँ भन्ने हिसाब किताबले यसमा चाहिँ संशोधन यहाँ ल्याइएको हो।
राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले महिला र पुरुषबीच विभेद गर्न नहुने आवाज उठाएका थिए। त्यही छलफलका आधारमा कानुन र गृह मन्त्रालयले तयार पारेको प्रस्ताव शुक्रबार राज्य व्यवस्था समितिमा पेश गरिएको छ। साथै अरू मुलुकको नागरिकता वा त्यो सरहको राष्ट्रियता जनाउने परिचय पत्र लिएको भए त्याग्नुपर्ने, असल चालचलन हुनुपर्ने र नेपाल वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न जान्ने हुनुपर्ने पनि प्रस्तावमा उल्लेख छ।
विशेष सम्बन्ध हो, किन यहाँ जो विवाहबारीहरू हाम्रो चल्ने गरेको छ त्यसलाई पनि चाहिँ हामीले एउटा कन्टिन्युएसन दिने भन्ने सन्दर्भमा चाहिँ एउटा संशोधन ल्याइएको हो। तर चाहिँ यहाँ फेरि चाहिँ त्यो संशोधनमाथि पनि संशोधन यहाँ आएको हुनाले यो एउटा बहसमा आएको छ। त्यस कारणले यसलाई चाहिँ हाम्रो विचारमा चाहिँ अब सरकारले आफ्नो तर्फबाट चाहिँ यो समस्यालाई हल गर्नको निम्ति संशोधन ल्याए, हामीले त उचित लागेर नै त्यो यहाँ ल्यायौँ चाहिँ।
नागरिकता सम्बन्धी विधेयक झन्डै 6 महिनादेखि समितिमा बहसमा छ। शुक्रबारको बैठकमा पनि विधेयकमाथि थप बहस आवश्यक भएको आवाज उठेपछि समिति कुनै निर्णयमा पुग्न सकेन। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।